अस्ट्रेलियाको रिजर्भ बैंक अफ अस्ट्रेलिया आरबीएले अगस्टको मौद्रिक नीति बैठकमा क्यास रेट 4.35 प्रतिशतमा यथावत राख्ने निर्णय गरेको छ। आरबीएले इन्फ्लेसन उच्च बिन्दु पार गरिसकेको र अब क्रमशः घट्ने अपेक्षा गरेको छ। केन्द्रीय बैंकको प्रक्षेपण अनुसार वर्षको अन्त्यसम्म हेडलाइन इन्फ्लेसन 3.6% र अन्डरलाइङ इन्फ्लेसन 3.3 प्रतिशतमा झर्न सक्नेछ। तर इन्फ्लेसनलाई आरबीएको 2देखि 3% लक्ष्य दायराको मध्यबिन्दुमा ल्याउन जुन 2028सम्म लाग्न सक्ने अनुमान गरिएको छ। गभर्नर बुलकले इन्फ्लेसन अपेक्षा अनुसार नियन्त्रणमा नआए थप इन्ट्रेस्ट रेट हाइक गर्न आरबीए तयार रहेको स्पष्ट पारेकी छन्। यस वर्ष तीन पटक ब्याजदर बढाइसकेको आरबीएले पछिल्लो निर्णयलाई रेट कटतर्फको सङ्केत भन्दा पनि अर्थतन्त्र र इन्फ्लेसनको अवस्था थप मूल्याङ्कन गर्ने अवसरका रूपमा लिएको छ। यस निर्णयसँगै मर्टगेज बरोअर्सका लागि तत्काल ब्याजदर राहतको सम्भावना कमजोर बनेको छ।